मोचन, a novel by तुलसी आचार्य। दुविधाको रात। प्रिय पाठक, पारिजातको शिरीषको फूल पढिसकेपछि सोफामा पल्टिएर म सोच्दै थिएँ कि सुयोगले बरीलाई चुमेपछि त्यही रात बरी बिमार पर्नु संयोग थियो वा अरू केही? के बरीले सुयोगलाई आफ्नो मनमा राखेकी थिए? यी प्रश्नले मेरो जीवनसँग सिधा सम्बन्ध राखे। मेरो सम्बन्धलाई बुझ्न, प्रेमलाई परिभाषित गर्न घचघचाउन थाले। आसमा र म फ्लोरिडा राज्यमा बस्थ्यौँ। भाडामा लिएको अपार्टमेन्ट थियो। म बैठक कोठामा थिएँ। बैठक कोठासँग भान्सा कोठा जोडिएको थियो। र्याकमा किताबहरू छरपष्ट थिए। दुईवटा सोफाहरू एल आकारमा बसेका थिए। ठिक अगाडि 50 इन्चको टिभी थियो। आसमाकै रहरमा क्रेडिट कार्डबाट किनिदिएको थिएँ। हामी एकअर्कालाई माया गर्थ्यौँ। विवाहको हरेक वार्षिकीमा साथीभाइ बोलाएर पार्टी आयोजना गर्थ्यौँ। एकअर्काको जन्मदिनमा केक काट्थ्यौँ। कसैले कल्पनै गर्न सक्दैनथ्यो कि आसमा र म एकअर्कालाई छोडेर अरू कोहीसँग कतै जिन्दगी बिताउन सकौँ। यस्तो लक काट्नै कसैले सक्दैनथ्यो अथवा त्यस्तो प्रभाव कहीँ कतै देखिँदैनथ्यो। म बैठक कोठाको झ्यालबाट बाहिर हेरेँ। बाहिर निष्पट अँध्यारो थियो। दिउँसो देखिएका हरिया रुखहरू अहिले कालो मसान जस्तै ठिङ्ग्रिङ्ग थिए। तिनै रुखहरूको फेदमुनिको आडमा बग्ने नहर रातको गर्भमै लुकेको थियो, अर्थात् त्यसलाई रातले निलेको थियो। मेरो मौनतासँग मितेरी लाउन केही किराहरूको एकोहोरो आवाज मात्रै आइरहेको थियो। लाग्यो आसमा र मेरो प्रेम त थियो, सायद निस्सारको थियो। बाहिरबाट हेर्दा सुन्दर देखिन्थ्यो, भित्रबाट भने गिलित्त भइसकेको थियो। बाहिरबाट हेर्दा देखिने झलमल्ल दिन, तर भित्रबाट भने ठिक अहिलेको चकमन्न रात। निस्सार प्रेममा पनि गहिरो प्रेम देखेको थिएँ वा पढेको थिएँ। शिरीषको फूलमा हो, शिरीषको फूलमा पढेको थिएँ। एक लाउरे अर्थात् सुयोगवीर कसरी बरीको प्रेममा तडपिन्छ। युद्धमा हुँदा युवतीहरूको स्तन निमोठ्न पल्केको ऊ, प्रेमिकाहरूले उसलाई गहिरो प्रेम गर्दा पनि नपग्लेको ऊ, कति प्रेमिकाहरूको आँसु खस्दा पनि नफर्केको उसको मन आफूभन्दा झन्डै आधा उमेरकी बरीलाई देख्दा कसरी भित्रभित्रै सल्कन्छ र एउटा निस्सार जिन्दगी बिताउन बाध्य हुन्छ। फगत बरीको प्रेममा परेर। बरी र ऊ बीच विचार वा उमेरमा ठिक विपरीत लागे पनि, बरीले सुयोगलाई कुनै प्रेम नदेखाए पनि, मौनतामा एक्लै प्रेम गरेर, एउटा निस्सार प्रेम गरेर पनि सुयोगले बरी बाहेक अरू कसैलाई देख्दैन। प्रेम त सुयोगको जस्तो पनि त हुँदो रहेछ। तर मैले आसमालाई छोड्ने निर्णय गरेँ। मेरो मनमा यति मात्रै थियो, आसमाको जीवनमा अब म कहिल्यै फर्केर आउने छैन। मैले यसो गर्दैछु भनेर आसमालाई भनिनँ। मैले ठाने कि त्यो भन्नुको अर्थ छैन। एकपटक त सोचेँ आसमालाई थाहै नदिई छोडेर जानु कति न्योचित छ। फेरि मैले खासै महत्त्व दिइनँ। मलाई त शरीरमा पखेटा लाएर उड्ने हतारो थियो। थाहा छैन आसमासँगको मेरो प्रेम कस्तो थियो। मैले त यति मात्रै कल्पेँ कि एउटा सुन्दर सपना लिएर म उड्दैछु। त्यो सपना निमेषको मात्रै किन नहोस्, म आफूलाई स्वर्ग पुगेको महसुस गर्छु, जस्तो कि एउटा सुगाले गर्छ जब ऊ बसेको पिंजडाको ढोका खोलिन्छ, जस्तो कि एउटा कैदीले गर्छ जब जेलबाट निस्किने बित्तिकै उसको पहिलो भेट उसलाई वर्षौं कुरिरहेकी प्रेमिकासँग हुनेछ, जस्तो कि भमराले गर्छ जब उसले रसै रसको फुलको बगैँचा देख्छ। मैले सुयोगलाई सम्झिएँ। सुयोगलाई बरीले भनेकी थिए, भमराहरू फुलको पत्रदलभित्र छिर्छन् र त्यहीँ मर्छन्। त्यो निलो फुलले आफ्नो मुख फुकाउँछ र भमरालाई भित्र पस्न दिन्छ र पसिसकेपछि त्यो फुलले आफ्नो मुख बन्द गर्छ र त्यहीँ भमराको देह लीला समाप्त हुन्छ। कतै म पनि त्यसरी नै पो हराउने हो कि, जसरी फुलभित्र च्यापिएर भमरा मर्छ। कति अविवाहितहरू विवाह गर्न पाए खुसी हुने थिए भन्दा होलान्, कति विवाहितहरूले पार पाचुके गर्न पाए खुसी हुने थिए भन्दा होलान्। मैले मेरो खुसी केमा थियो देखिरहेको थिइनँ। आसमासँगको बिहे पनि मेरोभन्दा बढी बाआमाको खुसीसँग जोडिएको थियो। उहाँहरूलाई मेरो बिहे छिटो होस्, चाँडै सन्तान होस् र नाति नातिना खेलाउन पाइयोस् भन्ने थियो। मैले आसमालाई भन्नु पर्थ्यो कि उनको जीवनमा म अब फर्केर कहिले आउने छैन, तर म स्वार्थी भएँ भनिनँ। मान्छे यति स्वार्थी हुँदो रहेछ आफ्नो खुसी र स्वतन्त्रताको लागि कि मैले उनको मायाभन्दा बढी आफ्नो माया गरेँ, मेरो खुसी र स्वतन्त्रतालाई हेरेँ। यद्यपि म आसमालाई माया गर्न चाहन्थेँ, उनको सुखी जीवन हेर्न चाहन्थेँ। मलाई लाग्यो म आसमाबाट छुटेँ भने उनको जीवनका खोसिएका हर खुसीहरू फिर्ता आउनेछन्।
उनका खुसीहरूमा अझ बढी राहत पुग्नेछ। मैले उनको जीवनबाट निक्लिनु नै उचित हुनेछ। मैले फेरि एकपल्ट बाहिर हेरेँ। रात धेरै छिप्पिसकेको थियो। नहर पारी मधुरो प्रकाशले रुखहरूको बीचबाट चिहाइरहेको थियो। त्यो बाटोको कुनै बत्ती हुनुपर्छ। एका रात कोही बाहिर निस्क्यो होला, मान्छेको चाल पाएर त्यो बत्ती आफै बलियो होला। मैले सोचेँ म अब सुत्नुपर्छ। भोलि नेपाल जाने तयारी जो गर्नु थियो मलाई केही थाहा थिएन। कति न्याय गर्दैछु कि आसमालाई छोडेर उनलाई थाहै नदिई कतै म पापी त बन्दिनँ। एउटा कठोर प्रश्न तिर्स्यो। आसमालाई बिहे गरेर अमेरिका ल्याएको 6 वर्ष बितिसकेछ। उनी मेरो साथ रहेको र नरहेको दिन गनेर हिसाब गरेँ। एउटै छानामुनि जम्मा जम्मै झन्डै 3 वर्ष मात्रै त बिताइएछ। बाँकी समय त उनले कहिले आफ्ना साथीभाइसित कि अमेरिकामा नै बस्ने उनका आफन्तसित बिताइछिन्। 3 वर्षमा अर्थात् 36 महिनामा म उनको लागि न आदर्श पति हुन सकेछु न उनी मेरो लागि आदर्श पत्नी नै भइछिन्। मलाई लाग्छ आदर्श भन्ने नै झुट हो। वास्तविकता आदर्श जस्तो कहाँ हुन्छ र? आदर्श मिलेन भन्दैमा श्रीमतीलाई यसरी चटक्क छोड्न कहाँ मिल्छ र? मान्छे निस्सार प्रेम गरेर त बाँच्छ। फेरि सुयोग र बरीलाई नै सम्झेँ। बरी भन्थे फुलले भमरालाई भित्रै छिराएर मार्छ, तर उपन्यासमा त भमरा होइन, फुलरूपी बरी चाहिँ मरेकी हो। मैले सदाको लागि छोडेको चाल पाएपछि आसमा बिरामी पर्ने त होइन, मेरै प्रेमको पर्खाइमा बिचरी ऊ मर्ने त होइन। नमिठो लाग्यो, म सुकसुकाएँ। तर मैले भित्रभित्रै बाचा गरेँ कि आसमालाई मैले छोड्ने लक्ष्यमा अलिकता पनि आँच आउनु हुँदैन। म कमजोर भएँ भने मैले उनलाई छोड्ने काम पुरा गर्न सक्दिनँ। कुनै लक्ष्य हासिल गर्न लिएको निर्णयमा कमजोर हुनु हुँदैन। गौतम बुद्धले समेत लक्ष्य हासिल गर्न आफ्नो सुखशैल पत्नी र बालक सन्तानलाई थाहै नदिकन सुटुक्क रातमा परिवार छोडेर हिँडे, ज्ञान प्राप्त गरेरै छाडे। मैले ठाने अब मैले पनि थाहै नदिकन आसमालाई भेट्नुपर्छ, सरी माफ गर्नु, आसमालाई छोड्नुपर्छ। मलाई त झन् सजिलो हुनुपर्छ, किनकि म गौतम बुद्धले जस्तो कुनै दुःख कष्ट गरेर बुद्धत्व प्राप्त गर्न हिँडिरहेको थिइनँ। म त अझ सुख शैल र स्वतन्त्रता प्राप्तिको लागि जाँदै थिएँ। म त आसमासँगको मेरो जिम्मेवारीबाट पन्छिँदै थिएँ। आसमालाई पनि राम्रै हुनेछ, यसमा कति जोखिम छ त्यो भने मलाई थाहा थिएन। निन्द्रा परेन। म भान्सा कोठामा गएँ, फिल्टरबाट गिलासभरि पानी सारेँ। जसरी मरुभूमिमा हिँड्दा हिँड्दा तिर्खाएको कुनै बटुवाले पानी घुट्क्याउँछ घुटुक घुटुक, मैले पनि त्यसरी नै घट घट पारेँ। कोठामा आएँ, फेरि झ्यालबाट बाहिर हेरेँ। रात चकमन्न थियो। अहिले किराहरूको एकहोरो आवाज थिएन, सायद निधाएका थिए। मैले रुखहरूलाई हेरेँ, ती पनि निधाए लाग्यो। यिनीहरू जीवनको नियममा चल्दा हुन्, निधाउनु पनि नियम रहेछ। निन्द्रा नपुगे जीवनले शान्ति नपाउँदो रहेछ। म सोफामा आएँ, ब्ल्याङ्केटले बेरिएर सोफामाथि नै पल्टिएँ। आसमाकै अनुहार झलझली भयो। मलाई मनपर्ने अनुहार हो यो। धेरैले काली भन्थे, म पनि मायाले त्यसै भन्थेँ। हामी बीचमा माया त थियो, तर कस्तो माया थियो मलाई थाहा थिएन। सुयोग र बरीको भन्दा गाढा पो हो कि? सुयोग र बरीको जस्तो हाम्रो उमेरमा फरक पनि त थिएन। न त माया देखाउनका लागि मनका कुरा लुकाएर सुयोगले जस्तै तडपी तडपी बस्नुपर्ने नै थियो। म आसमालाई जति पनि माया देखाउन सक्थेँ, मैले जति बढी माया देखायो त्यति नै खुसी हुन्थिन् आसमा। उनलाई माया, मेरो माया बाहेक अरू केही चाहिँदैन थियो। तर त्यो माया भौतिक बढी थियो या आत्मिक, मैले केही भेउ पाउन सकिनँ। तर प्रश्न उनले मेरो माया केमा देख्छिन् भन्ने थियो। उनको अनुहार सुन्दर र निर्दोष बनेर आयो, खालि राम्रो मात्र आयो, थोरैवटा नराम्रा धेरैवटा राम्रा बनेर आए। विस्कीले मात्दा आसमाको शिर मेरो काँधमा ढलेको याद आयो। मेरा आँखा अगाडि उनी यति निर्दोष भएर आइन् कि मैले कल्पना गर्न थालिहालेँ, म नभएपछि भोलिदेखि उनले के गर्दी होलिन्, मलाई छेउमा नदेखेपछि उनी कोसँग कुस्ती खेल्दी होलिन्, कोसँग रिस देखाउँदी होलिन्, कोसँग झर्को र फर्को गर्दी होलिन्। अहो, अहिले पो यी सबलाई मैले कुनै शर्त बेगर प्रेम गर्न थालेँ। निशर्त गरिएको प्रेम गहिरो हुँदो रहेछ। सायद सुयोगले बरीलाई पनि निशर्त प्रेम गरेको थियो, मैले पो आसमालाई निशर्त प्रेम गर्न सकिनँ। म फेरि झ्यालमा गएँ। मैले बाहिर हेरेँ। यी रुखहरूले, यी नहरहरूले मलाई के दिएका छन्? बस वर्षौँदेखि यी रुखहरू यसरी नै ठिङ्ग उभिरहेका छन्, यो नहर यसरी नै कुदिरहेछ। तैपनि एक प्रकारको आनन्द महसुस भइरहन्छ यिनीहरूको बाटो भएर जाँदा र आउँदा। आखिर मैले यिनीहरूलाई गरेको प्रेममा के नै स्वार्थ छ र? मैले यसरी नै प्रेम किन नगर्ने आसमालाई? मनमा उकुस मुकुस कुराहरू खेलिरहे। आसमा भित्र कोठामा सुतिरहेकी थिइन्। उनी घुरेको आवाज आइरहेकै थियो। हामी एउटै बिछौनामा सुत्न छोडेको महिनौ भइसकेको थियो। म उनलाई छोड्दैछु भन्ने कुरामा जति विश्वस्त हुँदै गएँ, त्यति नै मलाई आसमाको अनुहार मात्रै आइरह्यो। निर्दोष बनेर आइरह्यो उनको अनुहार। उनले मलाई दिएका तथानाम गालीहरू पनि एकाएक मायाको बाँध बने।
बरीले सुयोगलाई ठाडो जवाब दिँदा पनि सुयोगमा बरीप्रतिको मोह बढे झैँ मलाई पनि त्यस्तै भइरह्यो। एक मनले सोचेँ, सायद आसमाले मलाई आफ्नो आँखाको सुन्दर मान्छे बनाउन चाहेकी थिइन्। मैले मोबाइलमा समय हेरेँ, बिहानको 3 बजिसकेको थियो। आँखामा निन्द्रा आएको थिएन, छातीभरि आसमाको माया थियो, तर म आसमालाई छोड्दै थिएँ। प्रिय पाठक, म आसमाको हिम्मत र आँटको सधैँ कदर गर्ने मान्छे हुँ। लाग्थ्यो ऊ कति आँटेली छे, बोल्नलाई कोहीसँग डराउँदिन। म पितृसत्तात्मक सत्ताको हठवादी पुरुष हुनुको कारणले होला एक दुईचोटि त आसमालाई गाली पनि गरेँ कि स्वास्नी मान्छे भएर लोग्नेलाई मुखमुखै लाग्न सुहाउँदैन। म बदलिनु पर्थ्यो सायद, तर म बदलिन चाहिनँ। आफूलाई हीनताबोध भयो। मैले आसमालाई छोडेँ भने उनले आफ्नो दुःख कहाँ बिसाउलिन्। फेरि त्यो पनि माया बनेर आयो। मैले उनको आँखाभरि माया देखेँ। त्यति बेला मलाई महसुस भयो कि आफूले कसैलाई गर्ने मायाको मापन उसँगको उपस्थितिमा होइन, उसँगको अनुपस्थितिमा गर्न सकिँदो रहेछ। उसँगै म छु भनेर होइन, उसलाई अब छोडेर जाँदैछु भनेर कल्पिँदा थाहा पाइँदो रहेछ। घरमा एउटा सानो पार्टीको आयोजना गर्न पाउँदै पनि आसमा कति खुसी हुन्थिन्। साथीहरू आइदिँदा र थोरै नसामा अरू पेग लगाएर हिन्दी गीतको चर्को स्वरमा नाचिदिँदा भुइँ छोडेर उफ्रिन पाउँदा कसरी रमाउँथिन्। कामबाट थकित भएर आए पनि सितन बनाएरै खुवाउँथिन्। मसँग बाहिर हिँड्न डुल्न उनलाई असाध्यै मन लाग्थ्यो। मेरो साथमा सुन्दर पहिरनमा सजिएर। आखिर अब त्यो सबै कहाँ पाउलिन्। म आफैले आफैले एउटा गैर जिम्मेवार पुरुष ठाने। मैले आसमालाई कतै धोका त दिँदै छुइनँ भन्ने लाग्यो। तर अब ढिलो भइसकेको थियो। आसमालाई पूर्ण रूपमा छोड्ने निर्णय मैले लिइसकेको थिएँ, सङ्कल्प गरिसकेको थिएँ। यसैमा आसमाको पनि खुसी देखेको थिएँ। मैले उनको सुन्दर भविष्यको कामना सिवाय केही गर्न सकिरहेको थिइनँ। म केही बेर झकाएको रहेछु। चराहरूको चिरबिर चिरबिर आवाजले बिउजेँ, उठेर आङ तन्काएँ। फेरि उही कुराले सताए कि आज त आसमालाई छोडेर जाँदैछु, उनको जीवनमा कहिल्यै नफर्किने गरी। भित्रको कोठामा हेरेँ, आसमा थिएनन्, काममा गइसकेछिन्। झ्यालमा आएर बाहिर हेरेँ, हरिया रुखहरूको लहर आँखा अघि आयो, पछाडि नहर कुदिरहेको थियो। अलिक पर बाटोमा मर्निङ वाकमा केही मानिसहरू फ्याट्ट फुट्ट हिँडेको देखेँ। तिनै रुखहरू र नहरहरूलाई मनमनै अराएँ। मेरी आसमाको ख्याल गर्नु है, अब म यहाँ फर्केर कहिले आउने छैन। झल्यास सम्झिएँ बरीलाई, उसले सुयोगलाई तडपाएर प्राण त्याग गरी। कतै आसमाले पनि त्यसै गर्ने त होइन।